हेलो एभ्रिवान, म फेरि पनि आज तपाईहरुमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुमाझ चाहिँ अटोक्याडमा चाहिँ विन्डो चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु हैन। आजको भिडियोमा चाहिँ मैले चाहिँ इजी वे चाहिँ तपाईलाई भन्ने छु हैन, त्यसैले कृपया चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला हैन। अब सुरु गरौँ आजको भिडियो हैन। सदा चाहिँ अटोक्याड ओपन गर्ने बित्तिकै चाहिँ हामीले चाहिँ के गर्छौँ, सबैभन्दा पहिला गर्ने सेटिङ भनेको चाहिँ हाम्रो युनिट सेटिङ हुन्छ। त्यसैले के गर्नुहोस्, सर्टकट की UN enter click गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ तपाईको माझ इन्टरफेस खुल्नेछ। त्यसपछि टाइपमा चाहिँ तपाईले डेसिमल यहाँ चाहिँ छ, त्यसैले चाहिँ हामीले चाहिँ फिट इन्चमा गर्छौँ। त्यसैले चाहिँ तपाईहरुले चाहिँ आर्किटेक्चरलमा सेलेक्ट गर्नु होला। आर्किटेक्चरल सेलेक्ट गरिसकेपछि तपाईले चाहिँ प्रिसिजनमा सेलेक्ट गर्नुपर्ने हुन्छ। प्रिसिजन चाहिँ तपाईले कति राख्नु होला चाहिँ 1/4 इन्चेस राख्छौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ तल चाहिँ के युनिट टु स्केल इन्सर्टेड कन्टेन्टमा चाहिँ हामीले इन्चेस, यहाँ चाहिँ हाम्रो इन्चेस फिटहरू रहेका छन्, हामीले चाहिँ इन्चेसमा राख्छौँ। त्यसपछि ओके गर्छौँ। त्यसपछि सेकेन्ड सेटिङ रहेको छ हाम्रो लिमिट सेटिङ। लिमिटको लागि हामी के गर्छौँ, limit enter 0 feet comma 0 feet enter 100 feet comma 100 feet enter Z enter A enter. हामी भइसकेको छ, वर्किङ एरिया सेट भइसकेको छ। ल अब चाहिँ हामी सुरु गरौँ। अब चाहिँ विन्डो चाहिँ कसरी बनाउने, विन्डो बनाउनुको लागि सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ लेयर बनाउनु पर्ने हुन्छ। लेयर यानि कि चाहिँ हामीले चाहिँ विभिन्न खालका लेयर हुन्छ। हामीले प्लान ड्र गर्दा पनि हामीले विभिन्न लेयर बनाउँछौँ जसले चाहिँ हाम्रो वर्कलाई चाहिँ इजियर बनाउँछ। त्यो लेयर मात्र लेयर चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामीले जम्मा दुईवटा लेयर बनाउँछौँ विन्डोको लागि, भनेपछि एउटा विन्डोको अर्को चाहिँ छज्जा लेयर भयो। त्यो लेयर बनाउनलाई के गर्नुहोस्, लेयर प्रोपर्टिजमा जानुहोस्। लेयर प्रोपर्टिजमा गइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ अल्ट प्लस एन गरेर पनि न्यू लेयरमा चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्न सक्नुहुन्छ, अथवा चाहिँ यहाँ माथि अप्सनहरू छन्, तपाईँले यहाँबाट पनि न्यू लेयर सेलेक्ट गर्न सक्नुहुनेछ। यहाँ सिलेक्ट गरिसकेपछि तपाईँले त्यहाँ के राख्नु होला भन्दाखेरि चाहिँ विन्डो, सबैभन्दा पहिलो चाहिँ मैले विन्डो सेलेक्ट लेख्छु, टाइप गर्छु, इन्टर गर्छु। ओके, कलर सेलेक्ट गर्नु पर्यो। कलर चाहिँ के सेलेक्ट गर्ने, व्हाइट, यहाँ चाहिँ व्हाइट रहेको छ। त्यसमा चाहिँ हामी सिलेक्ट गर्छौँ कलर कुन सेलेक्ट गर्छौँ भन्दाखेरि येल्लो सेलेक्ट गर्छौँ। ओके, येल्लो मैले चाहिँ येल्लो सेलेक्ट, तपाईँले जुनसुकै पनि कलर राख्न सक्नुहुनेछ। ओके गर्नुहोस्। त्यसपछि हाम्रो कलर भइसक्यो। अब लाइनको कुरो गरौँ। विन्डोको चाहिँ लाइन चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो कन्टिन्युस लाइन हुने गर्दछ भने छज्जाको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ड्यास लाइन हामी युज गर्छौँ। त्यसैले चाहिँ यसलाई चाहिँ सोलिड नै रहन दिन्छौँ हामी। ओके गर्छौँ। ओके गरिसकेपछि फेरि अब नयाँ लेयर फेरि पनि चाहियो, अल्ट प्लस एन गर्न सक्नुहुनेछ, अथवा यहाँबाट पनि तपाईँले न्यू लेयर भनेर चाहिँ फेरि ल्याउन सक्नुहुनेछ। अब त्यसमा फेरि पनि हामी छज्जा लेख्छौँ, CHHAJA। Okay, छज्जा लेख्यौँ। लेखिसकेपछि चाहिँ अब छज्जाको हामी कलर सेलेक्ट गर्छौँ। छज्जाको कलर मैले चाहिँ रेड लिएँ, या तपाईँले जुनसुकै लिन सक्नुहुनेछ। ओके गर्ने, मैले ओके प्रेस गरेँ। त्यसपछि छज्जाको लाइन त हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ड्यास लाइनले हामी रिप्रेजेन्ट गर्छौँ होइन। त्यसैले के गर्छौँ भन्दाखेरि चाहिँ अब मैले सेलेक्ट गरेँ, यहाँ त ड्यास लाइन छैन, कसरी ल्याउने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ ओके क्यान्सल लोड भनेर तपाईँले देख्न सक्नुहुन्छ। लोडमा क्लिक गर्नु होला। लोडमा क्लिक गरिसकेपछि तल चाहिँ ड्यास लाइन रहेको छ। त्यसको लागि चाहिँ मैले चाहिँ तल स्क्रोल गरेँ। स्क्रोल गरेपछि यहाँ ड्यास लाइन छ, त्यसमा सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि ओके गर्नु होला। ओके गरेपछि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ ड्यास लाइन मेरो चाहिँ इन्ट्री भइसकेको छ। यो ड्यास लाइनमा क्लिक गर्छु। ड्यास लाइनमा क्लिक गरिसकेपछि ओके प्रेस गर्नु होला। ओके गरिसकेपछि हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ लेयर छज्जा पनि बनिसकेको छ, विन्डो पनि बनिसकेको छ। अब तपाईँले चाहिँ यहाँ साइडमा क्रस गरिदिनु होला। क्रस गरिसकेपछि चाहिँ तपाईँले चाहिँ लेयर फेरि पनि यहाँ लेयर प्रोपर्टिजमै लेयर्सकै हाम्रो चाहिँ यो बक्समा चाहिँ तपाईँले माथि हेर्न सक्नुहुनेछ हाम्रो यहाँ छज्जा लेयर र विन्डो आइसकेको छ। अब चाहिँ हामी ड्र गर्नतर्फ लागौँ। हाम्रो लेयर बनिसकेको, लेयर बनिसकेपछि तपाईँलाई चाहिँ सजिलो हुन्छ, सिधै लेयर सेलेक्ट गर्ने र बनाउन थाल्ने। सबभन्दा पहिला हामी विन्डो बनाउँछौँ, त्यसपछि छज्जा बनाउँछौँ। विन्डो भनेको हाम्रो विभिन्न किसिमका हुन्छन्, 3 फिटको विन्डो, 4 फिटको विन्डो, 5 फिटको विन्डो, जस्तो सुकै पनि विन्डो हुन सक्छन् होइन। मैले चाहिँ सबै तपाईँलाई यहाँ गरेर देखाउने नै छु होइन, इजी तरिकामा। एउटा बनाएपछि अरू चाहिँ त्यसलाई मोडिफाई गर्ने त हो होइन, त्यो चाहिँ तपाईँ गर्न सकिहाल्नु नै हुन्छ होइन। ओके, विन्डोमा मैले सेलेक्ट गरेँ। विन्डोमा चाहिँ मैले अहिले लेयरलाई चाहिँ विन्डोमा राखेँ। अब विन्डोमा राखिसकेपछि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब लाइनको कुरो हामीले के गर्छौँ भन्दाखेरि चाहिँ विन्डो सेलेक्ट गरिसकेपछि अब हामीले के गर्छौँ, रेक्ट्याङ्गल सेलेक्ट गर्छौँ। रेक्ट्याङ्गल लिइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा पोइन्ट सेलेक्ट गर्छौँ। पोइन्ट सेलेक्ट गरेपछि अब यसमा चाहिँ हामीले लेन्थ र ब्रेथ दिनुपर्ने हुन्छ। लेन्थ दिँदाखेरि चाहिँ हामीले कति दिन्छौँ भन्दाखेरि चाहिँ अहिले मैले तपाईँलाई चाहिँ 5 फिटको विन्डो ड्र गरेर देखाउने छु, त्यही भएर 5 मैले फिट गर्छु। ओके, त्यसपछि चाहिँ तपाईँले चाहिँ कमा अथवा ट्याब गर्नु होला, किनकि ब्रेथ दिनको लागि। ब्रेथ दिनुको लागि मैले कमा गरेँ। कमा गरेपछि चाहिँ ब्रेथ चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ वालको थिकनेस यानि कि 9 इन्चको हुन्छ। त्यसैले 9 इन्चको लागि चाहिँ 9। अब तपाईँले के गर्नु होला, सिफ्ट अनि त्यसपछि चाहिँ त्यो इन्टरकै साइडमा भएका चाहिँ एपोस्ट्रोफीलाई क्लिक गर्नुभयो, 9 इन्च आइसकेको छ होइन। 9 इन्च आएपछि तपाईँले के गर्नु होला, क्लिक गर्नु होला। हेर्नुहोस् मेरो के बनिसकेको छ, विन्डोको चाहिँ लेयर बनिसकेको छ। बिचमा फ्रेम हुन्छ। अब फ्रेम कसरी बनाउने त होइन, तपाईँले जुम गर्नको लागि चाहिँ माउसको चाहिँ स्क्रोल बटनले चाहिँ स्क्रोल गर्न सक्नुहुनेछ। ओके, त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ अब लाइन सेलेक्ट गर्नु होला। लाइन सेलेक्ट गर्ने, लाइन सेलेक्ट गरेर चाहिँ हामीले मिडमा एउटा लाइन ड्र गर्छौँ, मिडमा लाइन ड्र गर्छौँ। त्यसको लागि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ तपाईँको पिक बक्सलाई चाहिँ सेन्टरमा राख्नु भने मिड पोइन्ट देखाइरहेको छ। मिड पोइन्ट तपाईँको फेरि नदेखाउन पनि सक्छ। यहाँ तल चाहिँ मैले यहाँ देखाइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो अर्थ मोडहरू छ। यो चारवटा बटन चाहिँ तपाईँको अन हुनुपर्छ, त्यसपछि मात्र यहाँ मिड पोइन्ट देखाउँछ, नभए देखाउँदैन। ठिक छ, मेरो चाहिँ देखाइरहेको छ, मैले चाहिँ मिड पोइन्टमा राख्छु, लाइन ड्र गर्छु। ओके, लाइन मेरो ड्र भइसकेको छ। मैले फेरि पनि के गर्छु, स्केप गर्छु। ओके, फेरि पनि हामी के गर्छौँ, अब चाहिँ हामीले अफसेट दिन्छौँ। 1 1 इन्चको चाहिँ हामी दुवै साइडमा अफसेट दिने गर्छौँ। अफसेट दिनको लागि 1 1 इन्चको ग्यापिङ दिन्छौँ हामीले होइन। त्यसको लागि के गर्ने, अफसेटको लागि सर्टकट की ओ इन्टर। अफसेट गरेँ, अफसेट गरिसकेपछि अफसेट डिस्टेन्स दिनु पऱ्यो, 1 इन्च हामीले दिन्छौँ। इन्टर इन्टर गऱ्यो, select the object to offset भनेको छ, मैले सेलेक्ट गर्छु। अब अफसेट दिनु पऱ्यो, मैले यतातिर 1 फिट गर्छु। हेर्नुहोस् सानो आइसकेको छ, 1 इन्च भनेको एकदमै सानो हुन्छ, यतातिर पनि आइसकेको छ। अब हेर्न सक्नुहुनेछ मेरो लेयर बनिसक्यो, मैले जुम गरेर तपाईँलाई देखाइसकेँ होइन। अब के गर्नु होला, बिचको चाहिँ हामीले लाइनलाई चाहिँ मेट्नुपर्ने हुन्छ होइन। मेट्नको लागि हामी के गर्छौँ, ट्रिम युज गर्छौँ। मैले चाहिँ सबै मोडिफाइड टुलबारका र ड्र टुलबारहरू जस्तै अब लेयर्सहरू सबैको बारेमा चाहिँ मैले चाहिँ भिडियो अलरेडी बनाइ नै सकेको छु। यदि कुनै भिडियो हेर्नु छ भने चाहिँ तपाईँलाई राम्रो डिटेलमा बुझ्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ फेरि पनि कन्टिन्यू गरौँ। अब हामीले ट्रिम अप्सन युज गर्छौँ। ट्रिम कसरी युज गर्ने त भन्दाखेरि मैले भनेकै थिएँ, ट्रिमको लागि चाहिँ हामीले के गर्छौँ, TR enter, shortcut key TR enter, अथवा यहाँ माथि मोडिफाईको माथि पनि हामी युज गर्न सक्छौँ, ट्रिम भनेर यहाँ दिएको छ। म के गर्छु, टिआर इन्टर गर्छु। ओके, टिआर इन्टर गरिसकेको, select the object to trim भनेर आइसकेको छ। मैले के गर्छु, अब सिलेक्ट गर्छु। हेर्नुहोस् सेलेक्ट भइसकेको छ। हेर्नुहोस् मेरो विन्डो रेडी भइसकेको छ। अब कुरो आयो हाम्रो छज्जाको। छज्जा बनाउनु पर्यो। छज्जा बनाउनुको लागि हामीले के गर्छौँ, छज्जा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ विन्डोमा चाहिँ पानी नपरोस् होइन, हाम्रो झ्यालमा चाहिँ पानी नपरोस् भनेर चाहिँ माथि प्रोटेक्सनको लागि जुन दिन्छौँ हामीले 1 फिट 6 इन्चको हुन्छ त्यो, विशेष गरी होइन, स्ट्यान्डर्ड चाहिँ त्यही हो। 1 फिट 6 इन्चको हामीले जुन चाहिँ प्रोभाइड गर्छौँ त्यसलाई हामी छज्जा भन्छौँ। ओके, त्यो छज्जा ड्र गर्नुको लागि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले सिम्पली दुवै साइडमा, विन्डोको दुवै साइडमा हामीले कति कति भन्दाखेरि 6-6 इन्चको चाहिँ ग्यापिङ छोड्छौँ। त्यसपछि हामी छज्जा ड्र गर्छौँ। ओके, छज्जाको लागि अब के गर्ने, लेयर्समा जानुहोस्, लेयर्समा गएर छज्जा लेयर सेलेक्ट गर्नुहोस्, किनकि छज्जाको लाइन चाहिँ के हुन्छ, हाम्रो डटेड लाइन रहेको हुन्छ। ओके, त्यसपछि के गर्ने, लाइनमा सेलेक्ट गर्नुहोस्। लाइनमा सेलेक्ट गरेँ, लाइनमा सेलेक्ट गरिसकेपछि चाहिँ यहाँ साइडमा क्लिक गर्नुहोस्। त्यसपछि हामीले चाहिँ कति लिन्छौँ, 6 इन्च लिन्छौँ, 6 इन्च। ओके, इन्टर इन्टर गरेँ मैले, 6 इन्च मेरो भइसकेको छ। अब माथि हामी कति लिन्छौँ, 1 फिट 6 इन्च। 1 फिट 6 इन्चको लागि 1 फिट लिएँ होइन, ग्यापिङ नदिकनै तपाईँले 6 के गर्न सक्नुहुनेछ, सिफ्ट एपिस्ट्रोफी टाइप गर्नुभयो 6 इन्च आइसकेको छ। तपाईँले के गर्नु होला, इन्टर गर्नु होला। इन्टर गरिसकेपछि यहाँ गरिसकेपछि मैले कति दिन्छु, 6 फिट दिन्छु, 6 फिट इन्टर। मेरो 6 फिट भइसकेको छ। अब फेरि म तल कति आउँछु, 1 feet 6 inch, 1 feet 6 inch. Okay, 6 inch enter. तल गरिसकेपछि मैले के गर्छु, स्केप गर्छु। स्केप गरिसकेपछि मैले फेरि पनि के लिन्छु, ट्रिम लिन्छु, टिआर इन्टर। टिआर लिइसकेपछि के गर्छु, मैले यो साइडको लागि चाहिँ मैले रिमुभ गरिदिन्छु। मेरो के भइसकेको छ, विन्डो रेडी भइसकेको छ होइन। अब यसलाई चाहिँ हामी केमा कन्भर्ट गर्छौँ होइन, हरेकचोटि त यो विन्डो बनाएर साध्य त हुँदैन, त्यही भएर चाहिँ हाम्रो चाहिँ अटोक्याडमा चाहिँ एउटा इजी तरिका के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ब्लकमा कन्भर्ट गर्न सक्छौँ होइन। त्यही तपाईँलाई एउटा अझै कुरो भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ यदि तपाईँलाई चाहिँ मेजर गर्न मन लाग्यो होइन, तपाईँले बनाएको डाइमेन्सन मेजर गर्न मन लाग्यो भने तपाईँले यो मेजरमा चाहिँ क्लिक गर्नु होला। युटिलिटिजको माथि चाहिँ मेजर रहेको छ, त्यसमा चाहिँ क्लिकमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले राख्ने बित्तिकै यहाँ देखाइरहेको छ 5 फिट 9 इन्च। अब यो चाहिँ कति देखाइरहेको छ, हाम्रो छज्जाको 6 फिट देखाइरहेको छ, 1 फिट 6 इन्च। यसो चाहिँ तपाईँले चाहिँ डाइमेन्सन पनि चेक गर्न सक्नुहुनेछ होइन। त्यो मेजर युटिलिटिजमा जाने, मेजरमा जाने। ओके, यो त तपाईँले बुझ्नुभयो होला। अब मैले यसलाई चाहिँ ब्लकमा कन्भर्ट गर्छु। ओके, ब्लकमा कन्भर्ट गर्नुको लागि के गर्ने त भन्दाखेरि चाहिँ सेलेक्ट गर्नु होला, माउसलाई चाहिँ यहाँ 1 क्लिक गर्ने, सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि तपाईँले के गर्नु होला, यहाँ चाहिँ ब्लक भन्ने छ, यो ब्लकले चाहिँ हामीले एकदमै इजी बनाउँछ। यसले के गर्नको लागि हेल्प गर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यसलाई कम्बाइन गर्न सक्छौँ। कम्बाइन गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि फ्युचरमा पनि युज गर्न सक्छौँ। अर्को अरू अरू तपाईँले नयाँ प्लानहरू बनाउनुहुन्छ त्यसमा पनि युज गर्न सकिन्छ। त्यसको लागि के गर्ने, यहाँ चाहिँ तपाईँहरूको चाहिँ क्रिएट भनेर अप्सन रहेको छ, क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ नेम दिनु होला। मैले चाहिँ विन्डो भनेर चाहिँ नेम दिएँ। विन्डो कति विन्डो भन्दाखेरि कति फिटको, 5 फिट विन्डोज भनेर मैले दिएँ। विन्डोज WOLS windows दिएँ। विन्डोज दिइसकेपछि तपाईँले चाहिँ पिक पोइन्ट भनेर भनेको छ, पिक पोइन्टमा क्लिक गर्नु होला। पिक पोइन्ट चाहिँ एउटा दिनु होला हैन। पिक पोइन्ट चाहिँ जहिले पनि यो तलकै दिनु होला, जसले गर्दाखेरि तपाईँलाई चाहिँ इजिली प्लानमा फिट गर्न पनि सजिलो होस्। त्यसमा मैले पिक पोइन्ट दिइसकेको छु, ओके गर्नु होला। अब चाहिँ तपाईँले के हेर्न सक्नुहुनेछ, यो इन्सर्टमा जानुभयो भने चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको 5 फिट विन्डो चाहिँ अलरेडी यहाँ सेभ भइसकेको छ। चाहिएको बेला तपाईँले यसलाई क्लिक गर्ने, हेर्नुहोस् फेरि पनि आइसकेको छ, ल्याउन सक्नुहुन्छ। इजी तरिकाले चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। ओके, फेरि पनि मैले के गरेँ, यसलाई सेलेक्ट गरेँ, डिलिट गरिदिएँ। ओके, अब चाहिँ के हाम्रो के कुरो रहेको छ भन्दाखेरि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यो ब्लक चाहिँ 5 फिटको छ। अब हाम्रो त हरेकचोटि हामीलाई 5 फिटको विन्डो चाहिन्छ भन्ने पनि छैन हैन, 3 फिटको 4 फिटको जति पनि चाहिन सक्छ। त्यतिखेर चाहिँ हामीले के गर्ने त भन्दाखेरि यसैलाई मोडिफाई गर्न सकिन्छ। के गर्ने, अब मैले फेरि तपाईँलाई गरेर देखाउँछु। ओके, मैले यसलाई के गरेँ, अब कपी गर्छु, सेलेक्ट गर्ने, हेर्नुहोस् सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि सिओ कपीको सर्टकट की सिओ तपाईँले टाइप गर्न सक्नुहुनेछ अथवा यहाँ माथिबाट पनि हेर्न सक्नुहुनेछ हैन। मैले यसका भिडियो अलरेडी बनाइसकेको छु हैन, त्यसैले मैले चाहिँ यहाँ फास्ट फास्ट गरिरहेको छु। तपाईँले चाहिँ लिङ्क मैले डिस्क्रिप्सन राखेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। कपी सिओ गरेँ मैले, ओके कपी गरिसकेँ। स्पेसिफाई the base point भनेको छ, मैले एउटा बेस पोइन्ट लिन्छु, ठिक छ, बेस पोइन्ट भइसकेको छ। मेरो 3टा कपी भइसकेको छ, हेर्नुहोस् 3टा कपी भइसकेको छ। मैले अब के गर्छु यहाँ भन्दाखेरि एउटा 5 फिटको, एउटा चाहिँ 4 फिटको, एउटा 3 फिटको विन्डो बनाउनु छ मलाई। त्यसमा मैले के गर्छु, मेरो 3टा विन्डो भइसकेको छ। ओके,
अब हामी साइज चेन्ज गर्छौँ 5 फिटको, 4 फिटको र 3 फिटको। बनाउनुको लागि चाहिँ हामीले के गर्छौँ, सबैभन्दा पहिला चाहिँ हामीले स्ट्रेच टुलबारको युज गर्छौँ। स्ट्रेच युज गर्नुभन्दा पहिला चाहिँ मैले चाहिँ तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, यो छज्जाको चाहिँ हाम्रो चाहिँ प्रोजेक्सन रहेको छ, जुन चाहिँ के रहेको छ भन्ने एकदमै सानो सानो देखिरहेको छ। यसको सेटिङ चेन्ज गर्नको लागि चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यसमा चाहिँ यसलाई पहिला सुरु चाहिँ हामी एक्सप्लोड गर्छौँ। एक्सप्लोड गर्नको लागि चाहिँ सिम्पली सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि चाहिँ एक्सप्लोड भन्ने चाहिँ हाम्रो यहाँ चाहिँ सर्टकट की पनि हामी युज गर्न सक्छौँ। ई टाइप गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ एक्सप्लोडमा मैले क्लिक गरेँ। एक्सप्लोडमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ अब यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ तल प्रोपर्टिजमा आउनु होला। प्रोपर्टिजमा आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ लाइन टाइप भनेर आएको छ। लाइन टाइपलाई चाहिँ अलिकति बढाइदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको ड्यास लाइन चाहिँ अलिकति अझै देखियोस् क्लियरली भन्ने कुरो। मैले चाहिँ यहाँ 15 गरिदिन्छु। ओके, 15 गरेँ, 15 इन्टर गरेँ मैले। ओके, एस्केप। हेर्नुहोस् मेरो चाहिँ लाइन टाइप चेन्ज भइसकेको छ होइन। अब फेरि पनि अब अर्को अरूलाई पनि हामी त्यस्तै एक्सटेन्सन नै गर्न सक्छौँ। यसको लागि पनि हामी के गर्छौँ, सुरुमा यसलाई एक्सप्लोड गर्छौँ, एक्सप्लोड गर्छौँ, एक्सप्लोड गरौँ, सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि चाहिँ ई यक्स एक्सप्लोड, यहाँ हेर्न सक्नुहुन्छ एक्सप्लोड आइसकेको छ, एक्सप्लोड भइसकेको छ। एक्सप्लोड भइसकेपछि फेरि पनि हामीले सेलेक्ट गर्छौँ र फेरि पनि यसको चाहिँ ड्यास लाइनको चाहिँ हामीले साइज बढाइदिन्छौँ। राइट क्लिक गरेँ, प्रोपर्टिजमा गएँ। प्रोपर्टिजमा गइसकेपछि फेरि पनि मैले यो लाइन टाइपलाई चाहिँ 15 बनाइदिन्छु। तपाईँले चाहिँ अलिक बढी नै जति पनि दिन सक्नुहुनेछ है। मैले चाहिँ अहिलेको लागि 15 मात्रै दिएँ, 15 इन्टर गरिदिएँ। त्यसै गरी यताको लागि पनि मैले त्यसरी नै गर्छु। त्यसपछि अब हामी साइज घटाउँछौँ। यो 5 फिटको छ, यो अब चाहिँ अब यसलाई 4 फिट, यसलाई 3 फिट गर्छौँ। त्यसको लागि स्ट्रेच कमान्ड हामीले युज गर्छौँ। स्ट्रेच कमान्ड मैले यो अलरेडी सिकाइसकेको छु। हामी के गर्छौँ, सुरुमा चाहिँ आधी सेलेक्ट गर्छौँ होइन। माउसले आधी सेलेक्ट गरिसकेपछि तपाईँले स्ट्रेच कमान्डमा क्लिक गर्नु होला। स्ट्रेच कमान्डमा चाहिँ स्पेसिफाई the base point भनेको छ, स्पेसिफाई बेस पोइन्ट दिन्छौँ। अब यसलाई हामीले यसले बढाउन घटाउन सक्छौँ। यसलाई घटाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब 1 फिट, मैले 1 फिटले घटाउँदैछु होइन। यो 5 फिट, 4 फिट र 3 फिटको, त्यसैले मैले 1 फिट मात्र दिन्छु, 1 फिट इन्टर गर्छु। हेर्नुहोस् मेरो साइज घटिसकेको छ होइन। त्यसै गरी यसलाई पनि मैले घटाउने छु। त्यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ फेरि पनि यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि चाहिँ मैले फेरि स्ट्रेचमा गर्छु। स्पेसिफाई the base point भनेको छ, मैले बेस पोइन्टमा सेलेक्ट गरेँ। त्यसपछि फेरि पनि मैले यसलाई घटाउन खोज्छु, 2 फिटले घटाउँछु, 2 फिट इन्टर। हेर्नुहोस् मेरो यो चाहिँ कतिको भइसकेको छ, यो 5 फिटको, यो 4 फिटको र यो भनेको मेरो 3 फिटको। अब त्यसको लागि चाहिँ मैले के गर्छु, मेजर गरेर पनि मैले चेक गर्न सक्छु मेरो साइज घटेको छ कि छैन भनेर। मेजरमा जानुहोस्, क्विकमा क्लिक गर्नुहोस्। क्विकमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ 5 फिट, हेर्न सक्नुहुन्छ 4 फिट, 5 फिट र 3 फिट हाम्रो विन्डो बनिसकेको छ। अब सबैलाई चाहिँ हामीले चाहिँ सेभ पनि गर्न सक्छौँ पछि अर्को न्यू प्लानमा युज गर्नको लागि। त्यसको लागि के गर्नुहोस्, फेरि पनि यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ ब्लकमा कन्भर्ट गर्नुहोस्। यहाँ चाहिँ ब्लकमा आउनुहोस्। ब्लकको अप्सनमा आइसकेपछि यहाँ क्रिएट भनेर छ, क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गरिसकेपछि अब यसलाई मैले नेम दिन्छु। जसमा मैले के दिन्छु, 5 फिट विन्डो भनेर चाहिँ मैले दिन्छु। मैले अलरेडी सेट पनि गरिसकेको छु। मैले 5 फिट विन्डो लेखिसकेको छु। लेखिसकेपछि चाहिँ यहाँ पिक पोइन्ट दिनु होला। पिक पोइन्टको लागि मैले पिक पोइन्ट गरेँ, ओके। यहाँ चाहिँ मैले के गर्छु, पिक पोइन्ट यसलाई दिन्छु, ओके गरिदिन्छु। त्यसै गरी मैले चाहिँ अर्कोलाई पनि के गर्छु, सेलेक्ट गर्छु फ्युचरमा युज गर्नको लागि। फेरि पनि मैले के गर्छु, सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि मैले पनि फेरि पनि के गर्छु, क्रिएटमा क्लिक गर्छु। क्रिएटमा क्लिक गरेपछि यसलाई चाहिँ मैले 4 फिट विन्डो भनेर दिन्छु, WINDOW window भनेर, ओके। पिक पोइन्ट भनेर दिन्छौँ। पिक पोइन्ट दिइसकेपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पिक पोइन्ट दिन्छौँ, ओके गरिदिन्छौँ। त्यसै गरी यसलाई पनि मैले सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि फेरि पनि न्यू लेयरमा क्लिक गर्छु। न्यू लेयरमा क्लिक गरिसकेपछि चाहिँ फेरि पनि यसलाई मैले 3 फिट विन्डो भनेर चाहिँ नेमिङ दिन्छु, विन्डो, ओके विन्डो गरेँ मैले। त्यसपछि फेरि पिक पोइन्ट दिन्छु। पिक पोइन्ट लिएँ मैले, पिक पोइन्ट चाहिँ मैले यसलाई दिन्छु, ओके। अनि फेरि पनि के गर्छु, ओके गर्छु। अब इन्सर्टमा गएर चाहिँ हेर्न सक्नुहुनेछ हामीले सेभ गरेका यहाँ 4 फिट विन्डो, 5 फिट विन्डो चाहिँ यहाँ आएर चाहिँ सेभ भइसकेको छ। यसलाई चाहिँ हामीले न्यू प्लानमा पनि युज गर्न सक्छौँ। अब चाहिँ अब यो एउटा डिरेक्ट यो चाहिँ हाम्रो के भयो, होरिजेन्टल विन्डो भयो। होरिजेन्टल विन्डोलाई चाहिँ अब हामीले चाहिँ भर्टिकल पनि बनाउन सक्छौँ होइन। यसैलाई चाहिँ युज गरेर चाहिँ हामीले भर्टिकल डिफ्रेन्ट ओरिएन्टेसनको बनाउन सक्छौँ। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ सिम्पली तपाईँहरूले चाहिँ यसलाई सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि चाहिँ मिररमा क्लिक गर्नु होला। मिररमा क्लिक गरेपछि चाहिँ यहाँ चाहिँ एउटा सिङ्गल लाइन यसरी तान्नु होला। तानेपछि हेर्नुहोस् हाम्रो चाहिँ यो ओरिएन्टेसन फिक्स भइसकेको छ। त्यसपछि नोमा क्लिक गर्नु होला। त्यसपछि हेर्नुहोस् यो विन्डो चाहिँ हाम्रो डिफ्रेन्ट ओरिएन्टेसनमा कपी भइसकेको छ, किनकि हामीलाई प्लानमा चाहिँ डिफ्रेन्ट ओरिएन्टेसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ भयो हाम्रो होरिजेन्टल। अब यसैलाई हामीले भर्टिकल पनि बनाउन सक्छौँ। कसरी भन्दाखेरि चाहिँ फेरि पनि के गर्नु होला चाहिँ यसलाई सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि चाहिँ हामीले भर्टिकलको लागि फेरि पनि हामी कपी गर्छौँ, CO enter गर्छौँ, कपी गर्छौँ। कपी गरेपछि स्पेसिफाई the base point भनेको छ। मैले बेस पोइन्ट चाहिँ यसलाई लिएर यता कपी गरिदिएँ, ओके कपी गरिदिएँ मैले, फेरि स्केप गरिदिएँ, स्केप गरिदिएँ। त्यसपछि के गर्छु मैले फेरि पनि यसलाई कपी गर्छु। त्यसपछि मलाई भर्टिकल बनाउनु छ। भर्टिकलको लागि मैले के गर्छु, रोटेट कमान्डको युज गर्छु। रोटेट RO enter गर्छु मैले। रोटेट इन्टर गरिसकेपछि अब मैले चाहिँ स्पेसिफाई the base point भन्छु, एउटा पोइन्टलाई चाहिँ सेलेक्ट गर्छु। हेर्नुहोस् मेरो चाहिँ के भइसकेको छ, यो हेर्नुहोस् मेरो चाहिँ भर्टिकल विन्डो आइसकेको छ। यसै गरी यसलाई फेरि पनि कपी गर्नको लागि चाहिँ अब यो भर्टिकल विन्डो पनि त हाम्रो दुई प्रकारले चाहिँ ओरिएन्टेसन भएर बसेका हुन्छ, त्यही भएर चाहिँ यसलाई पनि कपी फेरि पनि हामीले चाहिँ अर्को यही फर्ममा चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ यही फर्ममा कन्भर्ट गर्नको लागि चाहिँ हामीले फेरि पनि के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि फेरि पनि हामी के गर्छौँ, मिररमा क्लिक गर्छौँ। मिररमा क्लिक गरेपछि एउटा यहाँ पोइन्ट दिन्छौँ। त्यसपछि हामीले सिधा लाइन यसरी तानिदिन्छौँ। हेर्न सक्छौँ हामीले के हाम्रो के लाइन बनिसकेको। त्यसपछि नोमा क्लिक गरिदिन्छौँ। हेर्न सक्छौँ हाम्रो चाहिँ डिफ्रेन्ट ओरिएन्टेसनको विन्डो बनिसकेको छ। यसरी चाहिँ हामीले डिफ्रेन्ट विन्डो बनाउन सक्छौँ। हामीले 5 फिट, 4 फिट र 3 फिट एउटा एउटा बनाइसकेपछि चाहिँ हामीले चाहिँ अब त्यसैलाई चाहिँ युज गर्न सक्छौँ, डिफ्रेन्ट ओरिएन्टेसनमा युज गर्न सक्छौँ। आशा छ आजको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ मन पर्यो होला होइन। मैले भनेको कुरा चाहिँ तपाईँले बुझ्नुभयो होला होइन। यदि मन परेको छ भने भिडियोलाई चाहिँ कृपया लाइक गर्नुहोला र साथीहरूमा चाहिँ सेयर गर्नुहोला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.